नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
आमा,
बुहारी तिमी होइन, सानी आइसक्यो कि के हो? सानी आएको भए त बर्बाद हुन्छ। झन् सानी नआएको बेलामा बिहे चाहिँ गरिहालौँ भनेको।
होइन, के भयो तपाईँलाई? घरभित्र जाम न।
यो घरभित्र जाने होइन, कहाँबाट आएको त्यतै जाऊ तिमीहरू। यो घर त मेरो हो, मेरो।
यो सब के हो? तपाईँको बस्ने घर छैन?
तिमी पनि यो बाउलाई हो, यसले त जे पनि भन्छ। यो घर अब तिम्रो हो, तिम्रो। ल हिँड भित्र जाउँ।
एकछिन, यो घरमा पस्ने अधिकार मेरो परिवारको मात्रै छ, बुझ्यौ? म केही समय बिरामी भएर यो घरमा नहुँदाखेरि तिमीहरूको राज चलेछ होइन? सानी, सानी खोइ, सानी, सानी खोइ।
आमा, तपाईँ ठिक हुनुभयो?
काकी, सानी दिदी त तपाईँलाई लिएर अस्पताल जानुभएको थियो।
के रे, सानी मलाई लिएर अस्पताल गएकी थिए रे?
हो त, तिम्रो उपचारको लागि भनेर यो घरबारी सबै मेरो जिम्मा लाएर गएकी छे। भन्नुपर्दा यो घर मैले किनिसकेँ, त्यही भएर आजबाट यो घरमा हाम्रो अधिकार चल्छ। अब तिम्रो होस आइहालेछ, यही घरमा बस। यसो पाकेको खानेकुरा खान दिउँला। हिँड जाउँ भित्र।
हस्,
आमा, तपाईँ ठिक हुनुभयो?
सानी, तैँले के गरिस्? तैँले ठिक गरिनस्। तेरो बाउ केही समय नहुँदा तैँले हाम्रो बासै उठाइदिस्।
आमा नरुनु, तपाईँ ठिक भएर आउनुभयो, मलाई नै त्यही ठुलो कुरा हो। नरुनु, नरुनु। दिदीले धेरै दुःख गर्नुभएको छ तपाईँको लागि। तपाईँको उपचारको लागि यो घर बेच्नु भएको होला। आमा र बुबा ठिक भयो त त्यो नै मेरो लागि ठुलो सम्पत्ति हो नि। तपाईँ चिन्ता नगर्नुहोस्, सम्पत्ति त म ठुलो भएपछि कामै हाल्छु नि।
हो काकी, मैले पनि सानी दिदीलाई के के भन्थेँ, तर उहाँ जस्तो मान्छे पाउनु यो दुनियाँमा गाह्रो छ। तपाईँको लागि भनेर यो घरबारी बेच्नु भएछ क्यारे। सानी दिदीले तपाईँलाई नयाँ जीवन दिनुभयो।
नयाँ जीवन दिए होइन त्यसले मलाई, मेरो बास उठाक्यो, बास।
नरुनु।
किन ल जाकी, अबदेखि म तिम्रै बुढो हो नि। अलि अगाउ न।
छि, हात नसमात्नुहोस् न।
अब मैले हात नसमातेर कसले समाउने त, कि अरू नै छन्? ल के भयो, मैले त जोक्स मात्रै गरेको त, यसरी नहेर न, मलाई त डर पो लाग्छ त।
सुन्नुहोस् न, एउटा कुरा सोध्नु?
के कुरा सोध न, किन अब एउटा कुरा मात्रै? तिम्रो त म हजारवटा कुरा सुन्न पनि तयार छु अब। ल भन त, म सुन्न तयार छु तिम्रो कुरा।
यो घर हाम्रै त हो नि, कि होइन र?
हो हो, हाम्रै हो, पहिला भाइको थियो, अहिले मैले किनिसकेँ। अब तिमी यो घरमा राज गरेर बस्न सक्छौ। त्यो छोरी कृतिलाई चाहिँ धेरै माया गर है, बिचरीले साह्रै मन दुखाएकी छ। उसकी आमाले छाडेर गएपछि टुरी भई।
यस्तो रोमान्टिक मुडमा त्यस्ता कुरा गरेर बोर नगर्नुहोस् न, बरु मिठा मिठा कुरा गर्नुहोस् न।
हेर न कस्तो आतुर गरेकी मुरी, किन मिठा मिठा कुरा मात्रै, मिठा मिठा कामै गरौँला नि।
ओहो, धन्न यति ठुलो समस्याबाट पार पाइयो गाँठे, नत्र भने म बर्बादै हुने रहेछु नि। हुन त सबै समस्याको समाधान भनेकै पैसै रहेछ।
छु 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 छु। होइन एमी छोरा, अहिलेसम्म नसुतेर के फतफत गरिबसेको भोलिको पन्जामा? कतरीका हो यो जाडो पनि फेरि।
बल्ल समस्याको समाधान भयो भनेर आनन्दको सास फेरेको नि मित बुवा।
यो ज्यान छोरा थियो र चाहिने के रे यति आनन्दको सास फेर्न पाइस्, नत्र भने त्यति ठुलो समस्याको खाल्टोमा खाप्लाङ खुप्लुङ पर्थिस्। कि कसो?
हो त मित बुवा, तपाईँ हुनुहुन्छ र म ढुक्क छु। रात पनि छिपिसक्यो, सुतौँ होला।
होइन सुत्ने पो, यसो तिन पाने घुटुक्क पार्नु पाए यो जाडो अलिक कम हुन्थ्यो कि।
मित बुवा पनि खालि तिन पानेकै मात्रै कुरा गर्नुहुन्छ। तिन पाने मात्रै किन मित बुवा, लोकल भालेको साँपे लुसुला।
लु उसो भए लागिहालौँ न त।
कहाँ मित बुवा, अहिले बस्नु न बस्नु, यति राति बस्नु बस्नु। कहाँ अहिले जानु मित बुवा, भोलि भोलि जाउँला। ल है, म चाहिँ सुतेँ। ए गुड नाइट है मित बुवा,
लु होइन यो त सुत्दै पो छ त। ए मित छोरा उठ्न भनेको हौ, होइन के साह्रो हौ? लु
भोलि जाउँला क्या, भोलि जाउँला।
लु सुति पो त। लु भोलि चाहिँ मलाई जसरी भए पनि चाहिन्छ।
ल ल ल सुतौँ।
यस्तै गर्छ तैँले। अब ब्ल्याङ्केट नै ओढेर सुत्नु पर्ला।
घरको काम गर्दा गर्दा थाकिसकेँ म त। उहाँ पनि घरमा मान्छे राख्या भन्नु छ काम गर्ने, घरको चारैतिर आफूले नहेरी हुन्न। होइन यो केटोलाई पनि कुरा पनि कति आउने, कहिले मामा बिमारी भयो भन्छ मेरो गाउँमा, कहिले बाउ बिमारी भयो भन्छ, कहिले आमा बिमारी भयो भन्छ, कहिले साथी कहाँ जानु छ भन्छ। कति कुरा जान्ने है। अब एक महिनामा 15 दिन त उसको बाहना र छुट्टी लिँदै ठिक्क छ, अनि के काम गर्छ त्यताले? हट। बरु त्यो छोराले ल्याएको हिजो केटी यसो कुरा बुझ्दाखेरि त्यसलाई चाहिँ काम लाएर खान पाइयो भने गजब हुन्थ्यो मलाई। मान्छे पनि सोझी, भर्खर भर्खर गाउँबाट आएकी, धेरै त्यसको चिनाजानी पनि छैन, अब मोबाइल सोबाइल नि छैन, नेटसेट चलाउन जान्दिनँ जस्तो छ। बरु त्यसैको चाहिँ यसो 2-4 वर्ष काम खान पर्ला जस्तो छ। अब हेर्दै जाउँ।
मम्मी मम्मी, ए मम्मी, त्यो केटी त छैन त कोठामा।
के भयो के भयो के भन्छ यो? मैले पूजा कोठासँगै हिजो सुताएर त आएको त्यसलाई, कहाँ गयो होली त? नुहाउनु ओर्न बाथरुमतिर गयो कि?
सबै ठाउँमा खोजिसकेँ, कहीँ छैन के मामु?
उसो भए छोडिदे, अब कुन चाहिँ त्यसलाई हामीले पुलिस चौकीबाट कागज गरेर बुझेर ल्याएको हो र? अब बाटामा भेटाएर ल्याएको, बाटामा गई। त्यही भएर बाटो बन के चलाक बन भनेर कति भन्छु तँलाई। यस्ता बटुवाहरूलाई भेटेर घरमा ल्याउनुहुन्न, अबगाल हुन्छ। यस्ता सडक छापाहरूलाई दया माया गर्नुहुन्न क्या। सडकमा आएका सडकमै खुसी हुन्छन्, सडकमै जान्छन्। अब तँ पनि सोझो छस्, बाटाघाटा जो मान्छे भेटे नि जे भने नि पत्याएर सिधै घरमा उठाएर ल्याउँछस्। अब त्यो पहिला जमाना छैन के मान्छेलाई विश्वास गर्ने, झन् मान्छेहरूलाई सहयोग गर्न खोज्यो, इ औलो दिँदा डुडुलको निल्ने। अब कमसेकम घर छोडेर हिँडेपछि जान्छु है भनेर तँलाई भने मलाई भने भनेर त हिँड्नुपर्छ। अब कहाँबाट आई कहाँ गई कहाँ गई के भन्नु। ए बाबु ल खानासाना खाऊ त, अनि काममा जा। म बत्ती पानीको पैसा नि तिर्नु छ, ढुकुटीको पैसा नि उठाउनु छ, त्यहाँ साथीहरूसित गएँ है, मलाई हतार छ।
हस् मामु, हस् हस् मामु,
अब कता के गए तर त्यसको चाहिँ बुझ्दै गर्ने, फेरि अबगाल हुन्छ यस्ता केटीहरूको त फेरि है।
हस् मामु, हस्।
बिचरा त्यो केटी कहाँ गई होली? जाने बेला एकचोटि जान्छु त भन्नुपर्छ नि। दिमाग खराब भयो।
तिमी त मेरो देउरानी परिछौ। देउरानी हुँदाहुँदै म जेठानीले के काम गर्ने? लौ एक गाग्री पानी लिएर आऊ।
होइन के नाटक हो? दुई दिन मेरो घरमा बस्ने भन्दैमा हक जमाउन खोज्छौ? गइहाल यहाँबाट निस्केर खुरुक्क।
राजा, ए राजा, यहाँ आइसो न,
होइन, के भयो
हेर्छु न, हेर्छु न,
के भयो माया तिमीलाई?
कसरी भन्छ। हेर न राजा, मलाई त यो घरबाट निस्किरे। यो घर हाम्रो होइन रे। यो घर कसको? मसँग तिमीले झुट बोलेको।
बुहारी, मैले तिमीलाई कतिचोटि भन्नु यो घर मैले किनिसकेँ भनेर? एकचोटि भनेपछि बुझ्दैनौ कुरा। 10 तारिकको कुरा गरेर मेरी मायालाई यो घरबाट निकाल्ने प्रयास नगर, नत्र राम्रो हुन्न। बस्ने मन छ भने चुप लाएर बस्ने, होइन भने खुरुक्क जाने यो घरबाट।
राजा, यस्तै हो भने त म यो घरमा बस्न सक्दिनँ है।
तिमी टेन्सन नलिए न माया, म तिमीलाई भित्र मिठो मिठो खानेकुरा बनाएर खुवाउँछु। किन?
हे भगवान, कस्तो दशा लागेछ। सानी, मलाई ठिक पार्नलाई तैँले आफ्नै घर बेचिस् होइन?
आमा, तिमी यहाँ
छोरी सानी,
कहाँ गएको थियौ कि आमा तिमी?
तँलाई त मेरो छोरी भन्न पनि लाज लाग्छ।
आमा, के गरेकी तिमीले मलाई? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ। थाहा छ आमा, तिम्रो उपचारको लागि मैले तिमीलाई सहर लिएर गएँ। कतिसँग ऋण मागेँ, कसैले दिएन ऋण। के गर्नु आमा?
त्यही भएर एउटा भएको घर पनि ठुला बाउलाई बेचिस् होइन? धिक्कार छ तँलाई। बरु मलाई मर्न दिएको भए हुन्थ्यो। किन बेचिस् घर? किन?
आमा, मैले घर बेचेको छैन। मैले त ठुलबालाई घर कुर्नु मात्र लगाएको हो। मलाई विश्वास गर आमा, मैले घर बेचेको छैन। तिम्रो कसम आमा, मैले बाउको पुर्खाको घर बेचेको छैन। छैन आमा, छैन।
चुप लाग त।
काकी, के भयो तपाईँलाई?
यस्तो दिमाग फुस्क्या मान्छेलाई सहरमा लगेर उपचार गर्दा पनि ठिकै भएको रहेनछ त। त्यो सानीले कहिले लिएर आइछ आमालाई? अहिले त झन् पुरै पागल भएछन्। बिचरा सानी साह्रै दुःख पाए त्यसले। काकी आउनु, तपाईँलाई म घर लगिदिन्छु।
पर्दैन उजेली, तैँले मलाई घर लान, म त पानी लिन हिँडेको।
होइन, के अचम्म भो, भर्खर मात्र दिमाग खुस्केको थियो।
उजेली, तैँले जे सोच्दैछस् त्यो केही पनि होइन, म ठिक भइसकेँ। सुरुमा सबैले मलाई भेट्दा त पागलै भनी ठान्छन्, तर मेरो होस आइसक्यो।
हो र काकी, यो त धेरै राम्रो भएछ नि। तपाईँको जस्तो छोरी त सबैको घर घरमा जन्मिउन्। आखिरी जस्तो सुकै दुःख झेलेर भए पनि सानीले आमालाई ठिक बनाएरै छाडिछे। काकी सानी खै त?
खै उजेली, मलाई थाहा छैन, म त पानी लिने हिँडेँ कि अलि हतार पनि छ, म गएँ।
होइन, के भन्छ नि काकी, एकचोटि चाहिँ बुझ्नै पर्यो।
साह्रै भोक लागिसक्यो, रात पनि परिसक्यो, यत्रो बेर भइसक्यो आमालाई खोजेको कहीँ भेट्दिनँ। के गर्ने होला भाइ? अब यो रातको बिचमा कहाँ जानु म? के खानु होला? कसैलाई चिने नि छैन। मेरो छोरा
साला मान्छे त भिखारी रहेछ, झोलो यत्रो छ, केही रहेनछ झोलामा।
चोर! मेरो छोरा तँलाई भेटेको भएन, कस्तो चोर रहेछ। सरा त जोगेर हिँड्न पनि गाह्रो हुन्छ भन्थे, हो रहेछ भाइ। धन्न मलाई त्यो मुर्दाले केही पनि गरेन।
नानी तिमी यहाँ? तिमीलाई पनि जति भने पनि नलागिने रहेछ। यत्रो सहरमा हराएको मान्छे तिमीले यसरी भौतारिँदै खोज्दैमा भेटिन्छ भने। हेर, तिमीलाई मेरो छोराले कति खोज्यो, तिमी भनी चाहिँ जान्छु पनि नभनी लुरुक्क कतिखेर निक्लिन्छौ कतिखेर। अब तिमीले यसै गरी दिउँसै रातै सडक सडक बाटो बाटोमा हराएकी आमा खोज्दै हिँड्यौ भने कुन दिन यही चाल हो भने तिमी पनि हराउँछौ है नानी, मैले भनिदिएछ।
अनि म के गरौँ त? आमालाई नखोजी गाउँ जान पनि सक्दिनँ, न यो सहरमा मेरो आफ्नो मान्छे छ, के गरौँ त म?
तिमीले भनेको कुरा ठिक हो, तर तिम्रो यो तरिकाले चाहिँ तिम्रो आमा भेटिँदैनन्। हेर नानी, एउटा राम्रो संस्था मान्छे खोज्ने मैले चिनेको छ, म तिमीलाई लगेर त्यहाँ चिनाइदिन्छु, त्यही संस्थाले तिम्रो आमालाई खोजिहाल्छ नि, अनि त भइहाल्यो नि काम कुरो। त्यसपछि तिम्री आमा पनि चाँडै भेटिन्छ।
पक्का भेटिन्छ त?
ल तिमी मलाई विश्वास त गर, मैले भनेपछि भेटिन्छ नि। बरु ल हिँड, के ब्याग फिजाएर बसिरहे, जाउँ हिँड घर जाउँ, आऊ म पनि मिलाइदिन्छु। ल ल उचाल त, ल ल ल ल ल सानी मेरी सानी, ल जाउँ आऊ, ल आऊ, आऊ, आऊ।
आउँछ नाचे। हस्, सानी पनि के भयो, कहिले आउँछ कहिले आउँदैन, के भयो?
त्यही त भने मनमा सुक्यो होला क्या काका हजुर।
बिर्खे, त्यो आउँदै गरेको सानीको आमा होइन भने?
हजुर त्यही त, जतिसम्म त बौलाएर हिँडाइदिएको थियो।
त्यही बौलाको भएर त सबैले आज मेरो फाइदा लुट्यो नि। काका हजुर
नमस्कार नमस्कार। होइन, म सपना देखेको छु कि विपना?
विपन्नै हो काका हजुर,
तपाईँको दिमाग त ठिक थिएन नि होइन र?
मलाई सबैले पागल भन्दा रहेछन्, तर मेरो होस आइसक्यो।
म पहिलाको जस्तै राम्रो भइसकेँ नि।
मलाई त पटक्क पत्यार लागेन भाइ। त्यो सानीले त आउन्जेललाई उपचार गर्न सहर लगेको थियो, चट्टकै बनाएछ त भाइ।
बढी कुरो नगर, खुरुक्क पानी भर।
हस् काका हजुर।
अनि सुन्नुहोस् त, सानी खै त?
खै खै, म त बेहोसबाट होसमा आउँदाखेरि सडकमा लडिराखेकी रहेछु। त्यहाँ कोही थिएनन्, न सानी न अरू मान्छे। एक्लै लडिराखेको अवस्थामा थिएँ। सानी घर होली भनेर आएको, तर सानी त
भनेपछि सानी घर आएकी छैन? यो सब कसरी भयो? सानी त तपाईँकै उपचार गराउँछु भनेर सहर गएकी थिए, ऊ आफै गायब।
काका हजुर पानी भर्यो।
हिँड लिएर। ठिक छ, नआत्तिनु है,
ल काका हजुर जाउँ।
म सहयोग गर्छु नि है, म बुझ्छु के कसो भएको छ है।
हस् काका।
ल ल ल।
हेर कृति, जे हुनु थियो भइसक्यो, यसरी नरो, अब रोएर के फाइदा हुन्छ र?
हो भनेको नरुनु न, तपाईँ रोएको देखेर मेरो मन साह्रै दुख्छ, नरुनु
हुन त हो नि, आफ्नो आमा जस्तो कहाँ हुन्छ र।
नरुनु नरुनु।
अब त बाबाले पनि मलाई वास्तै गर्नुहुन्न। मैले केही गर्नु न बाबा, अरूको घरमा यसरी बस्न हुँदैन भनेको यत्रो कदम उठाउनु भएछ।
कृति, अब जे जस्तो भए पनि तिम्रो बाउले लिएर आएपछि आमा भन्न परिगयो।
म त्यसलाई आमा भन्छु र मरे पनि भन्दिनँ। त्यसलाई आमा भन्नु पर्यो भने त बरु गल्लीको कुकुरलाई आमा भन्छु।
के अरे कसलाई गलीको कुकुर भन्छु रे?
तँलाई, तैँले अन्त केटा पाइनस् र मेरै बाउसँग आइस्।
के अरे? ओए कसलाई तँ भनेकी हो? मुख सम्हालेर बोल, म को हो तँलाई थाहा छ? तेरो मुख च्यातेर यहाँसम्म पुऱ्याइदिन्छु।
ओइ तैँले खोजेको मसँग साला।
साला भन्छस् आमालाई? साला भन्छस् आमालाई?
के गरे?
साला भन्छस् आमालाई?
किन झगडा गरेको नगर्नु न।
के गरेको? साला भन्छस् आमालाई?
अहिले के तमासा हो? के को रडाको हो यो? नहुन नि।
तँलाई त म छोड्दै छोड्दिनँ। झगडा नगर, मलाई त्यस्तो गर्छस्? तँलाई आमालाई त्यस्तो गर्छस्? तँलाई त म छोड्दै छोड्दिनँ।
होइन के गरेको यो?
झगडा नगर्नु न।
छोड यहाँ। तँलाई त म छोड्दै छोड्दिनँ।
ए छोड न चल।
के भएको होला त?
तँलाई पनि उता जा।
यसरी अरूको घर झगडामा म त बस्दिनँ गएँ।
ओइ माया, छोड्दे कृतिलाई, छोड्दे।
तिमी पनि उता जा, बस जाऊ। यहीँ बस तिमी पनि। यसलाई म छोड्दिनँ।
ओइ माया,
झगडा नगर्नु न, ए झगडा नगर्नु।
तँलाई यो बस, लाज लाग्दैन? यहीँ बस तिमी। ए छोड्दे। तँलाई म छोड्दै छोड्दिनँ।
होइन के पारा हो तिमीहरूको?
आमासित
कृति छोड्दे आमालाई।
छोड्दिनँ छोड्दिनँ, के गर्नुहुन्छ?
आमासँग मुखलाई तँलाई लाज लाग्दैन?
छोड्दे।